नमस्कार, I'm consultant dermatologist Doctor Tania. So exosome भनेर त हजुरले व्यापकै सुन्नुभएको होला, तर बुझ्नु पनि पर्छ एक्सोजोम भनेको के हो। सो एक्सोजोम भनेको चाहिँ बेसिकली हाम्रो शरीरभित्र जुन बिलियन्स अफ सेल्स हुन्छ, त्यो सेलभित्र हुने एउटा सानो बबल हो, एउटा सानो भेसिकल हो, जसले चाहिँ दुईटा सेलको बिचमा कम्युनिकेसन अथवा मेसेज गराउँछ है। कहिलेकाहीँ के हुन्छ, हाम्रो शरीरमा चाहिँ कतिवटा सेल चाहिँ अल्छी भएर बसिरहेको हुन्छ, होइन? सो अर्को सेलबाट आएर यो एक्सोजोमले चाहिँ त्यो अल्छी सेललाई चाहिँ उठाइदिन्छ, वेकअप भनेर सिग्नल दिन्छ, जसले गर्दा चाहिँ जुन अल्छी भएर बसेको सेल थियो, जसले आफ्नो गर्नुपर्ने काम गरिरहेको थिएन, त्यो गर्न थाल्छ। सो पिडिआरएन जस्तो एक्सोजोममा डिएनए हुँदैन, यो डिभाइड हुँदैन है। यसले चाहिँ जस्ट सिग्नल मात्रै दिन्छ, यो एउटा मेसेन्जरको यसले काम गर्छ। स्किनमा के गर्छ त एक्सोजोम्सले? सो बेसिकली एक्सोजोमले स्किनमा गएर रिजेनेरेसन गराउँछ, रिपेयर गराउँछ, जुन पनि हाम्रो स्किनमा ड्यामेजहरू छ त्यसलाई कम गर्न हेल्प गर्छ, पिगमेन्टेसनलाई कम गर्छ, कोलाजन इलास्टिन बुस्ट गर्नको लागि स्किनलाई सिग्नल दिन्छ। सो के त्यो भन्दैमा जहाँ पनि गएर जुन पनि एक्सोजोम गराउन मिल्छ त? अनफर्चुनेटली मिल्दैन, किनभने एक्सोजोम भनेको रिलेटिभली न्युवर मोलिक्युल हो र यसको चाहिँ अहिले पनि फार्मास्युटिकलहरूमा टाइट रेगुलेसन छैन। So always make sure you go for a reputable and well renowned brands है। We do have amazing exosomes from Korea at our clinic. So हजुरलाई पनि एक्सोजोमको ट्रिटमेन्ट गराउनु छ भने you can come at Skin and Hair Hub Nepal. So exosomes चाहिँ बेसिकली स्किनमा युज हुन्छ, अन्डर आई डार्क सर्कल्सको लागि युज हुन्छ, फाइन लाइन्सको लागि युज हुन्छ, नेकको लागि युज हुन्छ, हेयरको लागि युज हुन्छ। So there are lot of uses of exosomes, तर make sure you get it done from a very good dermatology clinic.